राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेको विषयमा अब संसदमा पनि कांग्रेस एमालेका नेता कार्यकर्ताले विरोध गर्न थालेका छन्। 25 लाख भन्दा बढी हस्ताक्षर क्रस भएपछि बल्ल मुख खोल्न थालेका छन्। पहिला यस्तै हो, ऐरे गैरे हो, के होला र भन्ने सोचेका नेताहरू अहिले भने अतालिएका छन्, आत्तिएका छन्। मुटु नै हल्लिने गरी हस्ताक्षर अभियान अगाडि बढेपछि र रूपन्देहीमा एउटा झलक देखियो। ओडा बालकृष्ण खाँडकै टोलमा रासपाले क्लिनसिप गरेपछि अब उपनिर्वाचनको क्षेत्र नम्बर 3 मा पनि रासपाले जित्ने सम्भावना देखेपछि अहिले कांग्रेस एमालेका नेता कार्यकर्ताहरू डराएका छन्, हल्लिएका छन्, मुटु हल्लिएको अवस्था रहेको छ। त्यसकारणले अनाप शनाप संसदबाट नै बकिरहेका छन्। सांसद बजगाईले पनि आज रासपा सभापति रवि लामिछाने र रासपामाथि विभिन्न आक्षेप लगाउँदै विभिन्न कुराहरू गरेका छन्। यस्तै र यी विषयको सेरोफेरो सहित तपाईहरु समक्ष उपस्थित भएका छौँ। कृपया हामीलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र तपाईहरुले अहिलेसम्म हामीलाई फलो गर्नुभएको छैन, टिकटक मार्फत हेर्दै हुनुहुन्छ भने फलो गरेर साथ दिनुहोला र यस्तै यस्तै जानकारीको लागि तपाईहरुले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सारा नेपाली माझ पुर्याउनुहोला। रूपन्देही क्षेत्र नम्बर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले जित्ने पक्का पक्की लगभग भइसकेको छ, किनभने झलक देखिएको छ। त्यसकारणले अहिले कांग्रेस एमालेमा भुइँचालो नै गएको छ। बाहिर देखाउने अवस्था छैन, बाहिर देखायो भने झन कमजोर हुन्छ भन्ने छ। त्यसकारणले अहिले संसदबाट कुराहरू निक्लिरहेका छन्, रासपामाथि धावा बोलिरहेको छ। किनभने अहिलेसम्म कुनै शब्द, एक शब्द पनि हस्ताक्षर अभियानको बारेमा ननिकालेका नेताहरू अहिले दिनहुँ जसो रासपाकै हस्ताक्षर अभियानको कुरा आधा समय त बैठकमा त्यही नै चलिराखेको छ। बाहिर पनि कांग्रेसका नेताहरूले अभिव्यक्ति दिन थालेका छन्। संगठित रूपमा नै अभिव्यक्ति दिने रासपालाई लालछना लगाउने काम भइराखेको छ। अब राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले रूपन्देही क्षेत्र नम्बर 3 मा कसलाई उठाउँछ त उपनिर्वाचनमा, यो विषयले पनि कौतूहलता मचिएको छ। कमजोर उम्मेद्वार उठाए भने जित्न सजिलो हुन्थ्यो भन्ने सबै पार्टीलाई लागेको होला, तर त्यहाँ कमजोर उम्मेद्वार उठ्ने सम्भावना न्यून छ। सागर ढकालदेखि लिएर कुलमान घिसिङसम्मको चर्चा छ, अन्य पनि विभिन्न चर्चित नेताहरूको चर्चा त्यहाँ रहिआएको छ। त्यसकारणले त्यहाँ कमसल खालको नेता उठ्ने सम्भावना कम छ। एक त रासपाले आन्तरिक निर्वाचन मार्फत उम्मेद्वार चयन गर्छ। आन्तरिक निर्वाचन मार्फत उम्मेद्वार चयन गर्दा पार्टीलाई जनताले मन पराएको उम्मेद्वार मिल्छ, त्यसकारणले पनि जित लगभग पक्का छ। त्यो संकेत बालकृष्ण खाँडको टोलबाट पनि रासपाले क्लिनसिप गरेर देखाइसकेको छ। अब राष्ट्रिय स्वतन्त्र पार्टी रासपा विरुद्ध खनिरहेका कांग्रेस एमालेका नेताहरूले आफ्ना भ्रष्टाचारका काण्डहरूमा भने चुइक्क बोलेको अवस्था छैन। केही कर्मकाण्डी कुराहरू बाहेक केही पनि भनेको सुनिँदैन। नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीले राजीनामा दिन खोज्दा पनि नदिनुस्, पर्खनुस् पर्खनुस् भनेको भनेर आफ्नै मन्त्रीले नै, गुप्ताले नै खुलासा गरेका छन्। मन्त्रीले राजीनामा दिएको 12 घण्टा नबित्दै फेरि अर्को मन्त्रीलाई नियुक्त गरिसकेका छन्। अहिले नेकपा एमालेबाट एमालेकी भगवती न्यौपाने सामान्य प्रशासन मन्त्रीमा नियुक्त भइसकेका छन्। मेयर हारेकीलाई ल्याएर मन्त्री बनाइएको छ। ग्रासरुट अभियानले एमालेको नेता कार्यकर्तामा उत्साह बढेको भनिएको छ। यो बाहिर भन्ने न कुरा हो, नत्र भने त रासपाको माहौल यति तातेको छ देशैभरि कि अतालिएका छन्, आत्तिएका छन्, समस्याग्रस्त भएका छन् कांग्रेस एमालेहरू। रूपन्देही जिल्लाबाट सिफारिस भइसकेका छन् रासपाको उम्मेद्वार, तर को को भए त सिफारिस, यो भने पार्टीले अहिलेसम्म खुलासा गरेको छैन। यो कसलाई उठाउला भनेर कांग्रेस एमालेहरू एकदमै कौतूहलतामा रहेका छन्। यो उम्मेद्वार चयन भए त हामीले त्यही अनुसारले तयारी गर्थ्यौँ होला भन्ने लागेको हुन सक्छ, त्यस कारणले पनि उनीहरूलाई कौतूहलता भएको देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछानेमाथि प्रतिशोध साधिएको भनेर पूर्व न्यायाधिवक्तादेखि ल्याएर पूर्व प्रहरीहरूदेखि लिएर पूर्व प्रधानमन्त्रीदेखि लिएर सीके राउतदेखि लिएर विभिन्न कलाकारहरूले समेत हस्ताक्षर गरेपछि अब अदालतले प्रभाव पार्ने गरी हस्ताक्षर अभियान चलाइयो भनेर रोइला गर्न थालिएको छ। संसद भवनमै रोइला देखिएको छ। त्यो रोइलाले कहाँसम्म पुर्याउला, के गर्ला, त्यो भने हेर्न बाँकी छ। झन पछि झन दिनभन्दा दिन, रातभन्दा रात जसरी भए पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिने प्रक्रिया र हस्ताक्षर अभियानले तीव्रता पाएसँगै अहिले समस्या उत्पन्न भएको छ।
त्यस्तै नेपाली कांग्रेसका सांसद राजेन्द्र बजगाईले सरकारका मन्त्रीहरू भ्रष्टाचार र घुसमा तल्लीन भएका कारणले अनुहार छोपेर हिँड्न बाध्य भएको टिप्पणी गरेका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद बजगाईले देशमा 97 अर्ब नयाँ ऋण थपिएको र श्रम पलायन तीव्र हुँदा धेरै मन्त्रीहरू भ्रष्टाचार र घुसमा तल्लीन भएका कारणले अनुहार छोपेर हिँड्न बाध्य भएको बताएका छन्। उनले मुलुकका लागि केही गर्न अगाडि बढ्ने प्रयास गर्दा भ्रष्टाचार, घुस र ठगीको प्रणाली नाचिरहेको देखिने गरेको जिकिर गर्दै सांसद बजगाईले अहिलेको राजनीतिक परिदृश्यमा पुरानो वा नयाँ दलहरूबीच राष्ट्रिय हितको साझा एजेन्डामा सहकार्यको स्पष्ट अभाव रहेको देखिएको धारणा राखे। त्यस्तै उनले राजसभा सभापति रवि लामिछानेले सहकारी ठगीको आरोपमा पूर्वपक्षको लागि थुनामा रहेको अवस्थामा पोखराको जुलुसदेखि हस्ताक्षर अभियानसम्म सबै गैर कानुनी र अदालतको अपहेलना भएको तर्क गरे। उनले आपराधिक मुद्दामा जेलमा रहेको बेला समेत रवि लामिछाने पार्टीको अध्यक्षमा कायम रहेको भन्दै सुधारको कुरा गर्ने नयाँ पार्टीले आधारभूत जवाबदेहितामा व्यवस्था गर्नु दुखद भएको धारणा राखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापतिमाथि खनिएका बजगाईले रासपाले नयाँ हुँ भनेर भन्न लाज मान्नु पर्ने बताएका हुन्। उता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता ज्ञानेन्द्र शाहीले संसदमा हैलाखैला नै मच्चाइदिएका छन्। मंगलबारको प्रतिनिधि सभाको बैठकमा राप्रपाका प्रमुख सचेतक समेत रहेका ज्ञानबहादुर शाहीले दिएको अभिव्यक्तिमा एमाले सचेतक सुनिता बरालले निमा आपत्ति जनाएका छन्। शाहीले भनेका थिए, पहिला पहिला एउटा चलन थियो, अहिले पनि छ, ज्ञान नपाए काशी जानु, न्याय नपाए गोर्खा जानु, अहिले भ्रष्टाचार गर्न नपाए केपी ओलीको क्याबिनेटमा जानु भन्न लागेका छन् भनेर अभिव्यक्ति दिए। प्रधानमन्त्रीको नामै किटेर बोलिरहेको बेला सो कुरा संसदको नियम आपत्तिको विषय रहेको भन्दै संसदको रेकर्डबाट हटाउन समेत आग्रह गरेका छन्। सचेतक बरालले माग गरेकी हुन्, तर सभामुख देवराज घिमिरेले ध्यान आकर्षण भएको भनेर बैठक अगाडि बढाएका छन्। उता नेकपा एमालेकी नेत्री राष्ट्रिय सभा सांसद भगवती नेउपाने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रीमा नियुक्ति भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा मंगलबार अपराह्न नेउपानेलाई राष्ट्रपति रामचन्द्र पौडेलले मन्त्री पदमा नियुक्ति गरेका छन्। कास्कीको मालपोत प्रमुख र भूमि आयोग अध्यक्ष नियुक्तिमा घुसडिल सम्बन्धी अडियो सार्वजनिक भएपछि मन्त्री राजकुमार गुप्ताले मंगलबार पदबाट राजीनामा दिएका थिए। रिक्त पदमा एमाले सांसद नेउपानेलाई पठाएको छ। तनहुँको भानु नगरपालिका 8 देउराली टार्की नेउपानेले 2076 माघमा भएको राष्ट्रिय सभा निर्वाचनमा तत्कालीन नेकपाबाट उम्मेद्वार भएर निर्वाचित भएका थिएन। गण्डकी प्रदेश सभाबाट नेउपाने र तत्कालीन नेकपाका सचिवालय सदस्य नारकाजी श्रेष्ठ राष्ट्रिय सभा सदस्य निर्वाचित भएका थिए। श्रेष्ठ अहिले नेकपा माओवादी केन्द्रमा वा वरिष्ठ उपाध्यक्ष छन् भने नेउपाने एमालेको केन्द्रीय सदस्य तथा राष्ट्रिय सभामा दलको नेता छिन्। यसअघि 2074 सालको स्थानीय निर्वाचनमा नेउपाने भानु नगरपालिकाको मेयरमा उम्मेद्वार बनेकी थिइन्। नेपाली कांग्रेसका उदयराम गोङ्गीसँग मेयरमा हारेपछि नेउपानेलाई तत्कालीन नेकपाको राष्ट्रिय सभामा सांसद बनाएको थियो। राष्ट्रिय सभा सांसद बनेपछि नेउपानेलाई एमाले अध्यक्ष एवं प्रधानमन्त्री ओलीले 2080 फागुन 21 गते राष्ट्रिय सभामा एमाले संसदीय दलको प्रमुख सचेतकको रूपमा नियुक्त गरेका थिए। राष्ट्रिय सभामा उनको कार्यकाल आगामी फागुनसम्म मात्रै रहेको छ। 2051 सालदेखि एमालेको सदस्यता लिएकी नेउपाने 2056 सालमा जिल्ला कमिटी सदस्य बनेकी थिइन्। अखिल नेपाल महिला संघको केन्द्रीय सदस्य र तनहुँ जिल्ला इन्चार्ज भएर उनी चितवनमा भएको एमालेको 10औं महाधिवेशनबाट केन्द्रीय सदस्य बनेकी थिइन्। अब त अरू केही नसकेर कांग्रेसका नेताले के भन्नुभयो भने रासपा हामीसँग क्लास लिन आऊ, लोकतन्त्र हामी सिकाउँछौ भन्दै हुनुहुन्छ। अब आफ्नै पार्टीभित्र कस्तो अराजकता छ के छ भन्ने कुरा उहाँले बुझ्नु भएन कि क्या हो, खै कुन्नी के आफ्नो आङको जुम्रा नदेख्ने, आफ्नो आङको भैँसी नदेख्ने, अरूको आङको जुम्रा देख्ने उहाँलाई रोग लागेको हुन सक्छ। नेपाली कांग्रेसका सांसद राजेन्द्र बजगाईले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभालाई चरम अतिवादीको शैली अवलम्बन नगर्न चेतावनी दिनुभएको छ। अब हस्ताक्षरबाट डराएपछि उहाँले यस्तो शैली अपनाउनु भयो। मंगलबार प्रतिनिधि सभाको बैठकमा सांसद बजगाईले रासपाले सरकारमा जाँदा समेत कांग्रेस परिवारका सदस्यमाथि प्रतिशोध साध्नु बाहेक केही गर्न नसकेको आरोप लगाउनुभयो। गल्ती गरेकालाई जेलमा हाल्छु भन्नु प्रतिशोध साधेको हुन्छ भने अब के गर्ने देशमा? रासपा देश निर्माणको स्पष्ट योजना देखाउन को सट्टा राजनीतिक प्रोपोगान्डामा व्यस्त रहेको उहाँको आरोप छ। उनले राजसभाले थालेको हस्ताक्षर अभियान समेत गैर कानुनी रहेको टिप्पणी गर्न भ्याउनुभयो। अहिलेसम्म उहाँ बोल्नु भएको थिएन, तर अब भने हस्ताक्षर अभियानले तीव्रता लिएको छ। 25 लाख भन्दा क्रस भएको छ। रूपन्देही निर्वाचन क्षेत्रमा क्षेत्र नम्बर 3 मा बाजी मार्ने पक्का देखेपछि उहाँ अब डराउन थाल्नु भएको छ र राजसभामाथि धावा बोल्न थाल्नु भएको छ। अहिलेसम्म तपाईँले यो देशमा बनाउने भन्ने स्पष्ट योजना देखाउनु भएको छैन।
मात्र सत्तामा हाम्रो पार्टी परिवार सदस्यलाई थुन्ने षड्यन्त्रमै खर्चनुभयो। हिजोको सत्तारोहण गर्दा अहिले प्रोपोगान्डामै व्यस्त हुनुहुन्छ। बरु जुन भाषा प्रयोग गर्दै हुनुहुन्छ पर्ख 2084मा देखाउँछौँ, यो प्रतिशोधको भाषा थियो उनले भनेका छन्। उनले अगाडि थपे, यो शैली चरम अतिवादी उन्मुख छ। यो प्रवृत्तिले चरमपन्थी व्यवहारको झल्को दिन्छ जुन लोकतान्त्रिक मूल्य मान्यतासँग मेल खाँदैन। देशलाई अहिले बदलाको होइन, दिशा र दृष्टिकोणको खाँचो छ र यो हामीबाट अनुसरण गर्नुपर्छ भन्नुभएको छ। तपाईँले त्यो सोच्नुभन्दा अगाडि प्रतिशोध साधेर संसदीय छानबिन समितिले पनि कुनै पनि सहकारीमा संलग्नता छैन भनेको व्यक्तिलाई सहकारी ठगी प्रकरणमा जेलमा राख्न तपाईँको पार्टी र नेकपा एमालेको सरकार नै तल्लीन देखिएपछि अनि के गर्ने? अन्याय परेपछि अदालत गुहार्ने हो। अदालतमा तपाईँहरूकै मान्छे भएपछि जनता गुहारेको हो रासपाले। यो कुरा सांसदज्यूले बुझ्नुभयो भने राम्रो हुन्थ्यो होला। धन्यवाद, नमस्कार।